हेलो दर्शक नमस्ते, के छ सबैजना सन्चै आरामै? म आज फेरि आइसकेँ एउटा नयाँ भ्लग लिएर यहाँहरूमाझ। आज सन्डे, हाम्रो छुट्टी घुमफिर कार्यक्रम। आज बर्दुबई गइएन गइएन भनेर टेकियो फर्कियो। त्यसपछि आज हाम्रो अर्कै कार्यक्रम छ। के छ भन्दाखेरि नेपाल पैसा पठाउँदाखेरि चारवटा डल्फिन सोको टिकट पाएको थियो। डल्फिन सो हेर्न जाने कार्यक्रम छ आज हाम्रो क्रिक पार्क। लेडिज टोली उहाँ खानु हो, हामी दुईवटा चाहिँ अगाडि अगाडि हिँडिरहेछौँ।
क्रिक पार्क।
आज हाम्रो यात्रा क्रिक पार्कको हो। क्रिक पार्क गइन्छ, डल्फिन सो हेरिन्छ, त्यसपछि फर्किन्छौँ होइन त।
हो नि दाइ।
अब यिनी ओ छिटो आइजाऊ।
हो, यस्तो चिज भिडियो भाइरल हुन्छ कि।
लखर लखर हिँड्छन्, आइमै हिँडे चाहिँ भन्ने चाहिँ त्यही हो कि। आइमैले आइमै त आउँछन् भने त्यही हो त्यो। लखर लखर हिँड्छन् यिनीहरू। त्यही भएर हेर, आइज आइज आइज। अनि
क्रिक पार्क।
आज यात्रा हाम्रो क्रिक पार्कको। तर यहाँ चाहिँ यतातिर चाहिँ राम्रो सिन छ, हरियो दामी मजाको चट्ट हेर्नुहोस्, हेर्दै राख्नुहोस् है। म चाहिँ बाँकी म ठाउँमा पुगेर बाँकीको अपडेट गर्दै जानेछु, सबैहरूले हेरेर। भात खाने ठाउँ खोज्दै हिँडेको लगाएर पछि पछि खा भात कति खान्छौ यति?
भात खाने ठाउँै छैन हौ दाइ।
भात
दुबईमा आएर भात खाने ठाउँ भेट्थेन।
यस्तो भिआइपी ठाउँमा ल्याएको हो, भात खाने ठाउँ छैन। अगाडि अगाडि त म त छु गर।
अगाडि जो हुन्छ त्यही उसैले लिएर आउने होइन।
अगाडि जो छ उसैले ल्याएको नि।
त्यही।
धन्न पारिपट्टि गएको थियो क्रिक पार्क त आइयो साथी हो, डल्फिन पार्क त। फरारी कार चाहियो अरे मा।
दिनमा दुईचोटि जान्थेँ। ए मेरो मोबाइल तपाईँसँग हो।
फरारी कार चढ्ने हैसियत छैन भाइ बुढी। मेरो भाइ
ऊ छ त।
फरारीका सपना देख्नुहुन्न। हेर
यो त हामी
क्रिक पार्क आएर फरारीका सपना देख्नुहुन्न कि कसो साथी हो दुबईमा आएर होइन? आफ्नो हैसियत छैन, हैसियत भए पो किन्नु नि, हैसियत न सैसियत। ओ हिँड जनता आएको अगाडि अगाडि हिँड। भेडा बाख्रा। होटल खोज्दै हिँडेका म यिनीहरूको पछि पछि लाएर जान्छु। कहाँ लाँदो रहेछ यिनीहरूले होटल? हाँ, भोक लागेका मान्छेले कहाँ लाने रहेछ नि हेर्दैछु म पनि साथीहरू। डल्फिन सो हेर्न हिँड भनेर ओ लखर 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 डल्फिन सो हेर्न आएको हेर साथी हो। होटल पनि कत्रो हो क्या यार। ओहो
टक्क पारी सिन देखाउनु दामी।
ऊ उहाँ पारी ऊ त्यहाँ हो डल्फिन सो हेर्ने। अब आइसक्यो हामी त होटल खोज्दै हिँडेको थियौँ नै, अघि नै पुगिन्थ्यो भित्रतिर। होटल खोज्दै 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 हिँडेको, अब भोक लाग्यो भनेको र होटल न सोटल। अब यस्तो यो भिआइपी ठाउँमा आएर होटल खोजेर कहीँ नर्मल होटल भेटिन्छ यहाँ? कहीँ भेटिँदैन। आफै हेर्नु न, फाइभ स्टार होटलहरू हुने नि सबै। कति अग्लो छ। ओहो आमामामामा, टोपी खस्छ त यहाँ, टोपी
क्याबलाई टक्क टोपी खसाएको नि देखाउनु पर्ने।
टोपी खस्छ यहाँ त साथी हो। अब आइयो यहाँबाट भित्र छिरिन्छ चट्ट लाएर। ए छिटो आइजाऊ केटाकेटी भोकाए।
हजुर, अँ यहीँबाट।
को को भागे?
उनीहरू त सक्ने दिन्छ त।
हामी भागेर यहाँ आइयो, यिनीहरू हेर हरिदशा
यो चाहिँ डह्रो भाग्न हो है।
कति वर्षमा भाग्यो।
उषा दिदीको के छ विचार अब यसो कुरा गर्ने हो त?
मेरो ठिकै हो।
भोक लागेर टमाट पर्न खाती त्यही हो।
भोकले आज आँखा पनि बन्द गर्दै ह।
भोक लाग्यो तपाईँलाई? भित्र हिजो बेलुकी खाना अघि बनाउनु पनि। के ड्युटीबाट आउँदा बित्तिकै यस्तो आउनु? काममा गर्नु त भन्छ बिहान त।
काम भ्याएर सिधै हिँडेको कि म।
काम मतलब ड्युटी?
अँ नि, ड्युटी भ्याएर सिधै हिँडेको म।
ए के हुन्छ?
खै एक एक प्याक लगाए जस्तो छ आज।
काम मतलब ड्युटी अरे।
यस्तो छ।
मैले त्यही भएर हँसाउँछु कि घर हाम्रा घर उषा त पनि
अब यहाँ टिकट काटेर भित्र छिर्नुपर्छ।
राजु तपाईँले यहाँ त हाम्रो 5 बिरामीको टिकट
यहाँबाट भित्र छिर्ने हो।
डल्फिनको चाहिँ
अँ, यहाँबाट भित्र छिर्ने हो। यहाँबाट भित्र छिरिन्छ। डल्फिन सो हेरेर यहाँ टिकट काट्नुपर्छ। यहाँभित्र टिकट काट्नुपर्छ। ल जाऊ, टिकट काट्ने अगाडि जाऊ।
5 रुपियाँको टिकट काट्नुपर्छ नि।
अँ, त्यही भएर त अगाडि जाऊ भनेको।
टिकट काट्ने बेला हामी अगाडि लाइनमा है।
टिकट काट्ने ल, टिकट काट हो, यहाँ काट्नुपर्छ। किनेर खाऊ ल, टिकट काट त पहिला।
बोतल त्यो तपाईँले फाल्नु बोतल।
यहाँबाट एन्ट्री गर्नुपर्छ। यहाँ चेक गर्छ होला। यहाँ किनेर खाने चिजहरू रहेछन्, किनेर खाँदैछन् यहाँ चाहिँ। कति पर्छ पाइन्ला? पाइन्ला कति पर्छ? कति पर्छ अरे?
भैया ये इधर ये इनसाइड में कुछ एरिया
अब यहाँ चाहिँ किन्छन्, पानी छ नि, महँगो पर्छ कि यहाँ फेरि किनेर खाँदा। अनि चाहिँ डल्फिन सो हेरेर जाने हो।
ल दाइ भित्र पाउँछ अरे खाना पानी।
के फ्रीमा?
अँ फ्रीमा।
फेरि
दिन पर्ने यो टिकटमा पैसा दिन्छ।
दिन्न के?
खाना पाइन्छ।
हरियाली ठाउँ छ, यस्तो मजाको ठाउँ छ यतातिर।
यस्तो जाने थाहा छ मैले
ल हेर्नुहोस् त, हिँड के। यहाँबाट भित्र छिर्नु पर्यो रे, यहाँ टिकट काट्नु पर्छ रे, यहाँ टिकट काट्नु पर्छ। टिकट यहाँ काट्नु पर्छ। ओहो, यहाँ होटल रहेछ, खानेपिने ठाउँ रहेछ। ओहो हो हो, स्वर्गमा आए जस्तो छ त यार डल्फिन। हो, यहाँ टिकट काट्नुपर्छ, यहाँ टिकट काट्नुपर्छ।
टिकट काट्नु पर्ने रहेछ कि
कति कसलाई पर्छ? एउटा मात्रै। हेर साथी हो, डल्फिन सो हेर्न आएको भनेर
डल्फिन सो हेर्न आएको, यो सो हेर्न। राजु
हजुर।
चोक्टा खान आएकी बुढी, चोक्टा खान आएकी बुढी झोला डुबेर मरी भन्छ।
एउटा मैले मेनु हेर्न लागेको भिडियो फोटो खिच्नु न।
टिकटकमा कि सादा भिडियो?
फोटो के
चोक्टा खान आएका झोला डुबेर मरेका। राजु, चोक्टा खान आएका झोला डुबेर मरेके।
मेन आउला हजुर। अनि झोला डुबेर मरेको।
अर्डर गर्ने
2 घन्टा घुम्दा बल्ल आज एउटा होटेल भेटाइएन होइन, त्यही पनि खोइ खाना अलि महँगो महँगो रहेछ।
Dolphin show, dolphin show.
Dolphin show
ए त डल्फिन बन्छ।
दाइ डल्फिन सो आएको बाजे हेरिरहेको त।
माथि जिजसलाई हेर्दैछौँ हामी चाहिँ टक्क लागेर।
त्यो लक भएको खोलिदिनु तपाईँले फोटो खिच्नु भने
डल्फिन सो पनि हेरियो, अब भोजन सो हेर्दैछौँ हामी। हेर बिचरा उषाले रोल खाने भनेका कति कति
सबै सेल्फी लिनु के सेल्फी लगाऊ के यो त मिठो हुन्न, मैले यस्तो त म बाहिर
बिचरा उषाले रोल खाने हो।
मिठो भए किन लगाएर खाइन्छ।
ल आज जताबाट पनि चोक्कै चोक्का भएछ हेर।
दिदीको देखाउनु नि खानाहरू
त्यो के हो? दुइटै चिकन हो, दुइटै चिकन हो।
ए
ए भगवान्,
किन हात हाल्यो त
अय्यो
ए भगवान्,
ल खा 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 खा, खाना आएका हौ, खानै जन्मेका हौ, ल खा। पाराको आएको। ल कस्तो दामी ठाउँ छ यो घुम्नको लागि। भित्र एन्ट्री 5 रुपियाँ। डल्फिन सो पनि हेरियो,
हेरियो दामी रहेछ दामी।
बाहिरबाट हेरेर आइयो हामी चाहिँ सबैजना। ए सबैले डल्फिन सो हेऱ्यौ?
हेर्यो।
एकदम राम्रो रहेछ। फेरि पनि आउनु यस्तै मौका।
मेरा भा डल्फिन सो पनि कति हेरे कति हेरे यार। उता हो क्या उता?
रमाइलो हुने रहेछ, अहिलेसम्म हेरेको थिएन।
कति रमाइलो। ओ तर भिडियो खिच्न पाइएन होइन।
बसेँ म।
फेरि आएका बेला भिडियो खिच्छु, योपालि चाहिँ भिडियो खिच्न पाइएन डल्फिन सोको।
डल्फिन माथि बसेको टाउकोमा।
ए
म पनि बस्छु भन्दै त कोही डर लाग्यो।
भनेर होइन, खान्छै भनेर होला।
के खानु दियो त्यो डल्फिनलाई?
माछा।
नै
हुन त भेजिटेरियन हुन् कर यिनी यिनलाई।
दिएँ कि मैले त्यो के भन्छ न, चिप्स खान दिएँ त्यही। चिप्स खान दिएँ अनि
भेजिटेरियन परिन् कर यिनी, त्यही भएर भेजै दिन् कि।
यो दुइटा आलु दिएँ।
बोइल गर्ने घरबाट।
बोइल गरेर ल्याएको थिएँ म होइन। प्याज अझै छन्, प्याज दिउँला भनेको खाएन बुढाले।
बोइल गरेर फ्राई गर्ने पनि कति मिठो हुन्छ न।
मैले त एउटा दुईवटा माछा दिएको थिएँ, सानो साना यत्रा यत्रा माछा दिएको थिएँ। माछा।
आलु बोइल गरेर फेरि फेरि मसला राखेर।
आलु के गर्नु भने काट्नु होइन, लामो लामो मोटो मोटो काट्नु। जस्तै एउटा आलुलाई ट्याक्क बिचबाट दुईवटा गरिदिनु होइन, अनि त्यसपछि टक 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 मोटा मोटा काट्नु होइन।
अरू?
अलिकति मिर्ची हाल्नु होइन, अनि त्यसपछि नुन हाल्नु, त्यो चाहिँ चिल्ली फ्लेक्स, अनि त्यहाँदेखि नुन हाल्नु होइन, अनि त्यसलाई अलिभ ओइल हालेर मोड्नु, त्यहाँदेखि टक्क तल ओभनमा हाल्नु र 15 मिनटमा यस्तो मजाको बन्छ, यस्तो मजा आउँछ।
ओहो।
एयर फ्राई छ भने होइन।
भन्न त यस्तो मजाले भने कि बनाएर ल्याउने कहिल्यै होइन फेरि।
ल्याउँला खाने यहाँ दाइ।
अब ल्याउँदाखेरि आलु गोस ल्याउनु राजु, आलु गोस।
अर्को हप्ता ल्याउँला। अझ
माया चान पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल चट चट चट।
फर्काउनेको हो।
ए नखेल जुहाडी, नखेल जुहाडी, नमिलेको गीत भए जुराइदे।
ल यो त मिलेन यार।
न फेद भयो न टुप्पो भयो।
ए कुँडैमा तर छैन, कुँडैमा तर छैन, तिम्रो गीत जुराउन कर छैन, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सहलल।
ए पानीमा गनन पानी।
कस्तो गीत यो पानीमा गनन फेरि।
भिडियो नबनाउनुहोस् कि। पानीमा गनन बहिनी तिम्रो नाम के हो?
भाइरल हुन्छ तर। पानीमा गनन।
तिमीहरू के पेन लिएर बसेको त दोहोरी गाउन।
डल्फिन सो हेर्न आएका या दोहोरी गीत गाएर बसे यहाँ।
गनन माया पानको पात, ए माया तिमीलाई सम्झन्छु दिनको रात, म चन्द्री सलल।
यस्तो होइन आज
अर्घाखाँचीका दुईटी कलाकार छन्, झारपात कलाकार एउटी
नयाँ कलाकार जन्मियो होइन, अब नेपाल पठाउने हो दोहोरी साँझमा।
ए माया तिमीले राखिछौ गालामा खैनी,
तिमी नथिच्ने त आउँछ दोहोरी गाउनु।
गालामा खैनी, म बहिनी भन्यौ के हो तिम्रो नाम दैनी।
चाहिन्छ र बहिनी भन्न नाता नै चाहिन्छ र माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, म चन्द्री सलल।
डल्फिन सो, डल्फिन सो पनि हेर्नु यता। यहाँ म सो गरेर अब डल्फिन
भोक र सुक्यो, भोक र सुक्यो, तिमीसँग गीत गाउन मन खिन्न भइगयो,
मन दुख्यो भनेर त मिल्छ तर उल्टी।
माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी।
बस्दा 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 साथी हो दिक्क ला, केही गति प्रगति केही भएन।
दिक्क लाग्यो, म पनि चस्मा लगाइदिन्छु।
समुद्रको छेउमा आएर बसियो एकैछिन, त्यसपछि समुद्र पछाडि छ। इस, यो समुद्रको किनार किनारै किनार दुई भाइ भएर हिँड्यौँ। अब लेडिज टोली त बसे थाके, ओथारा बसे उनीहरू चाहिँ।
उनीहरू बस्यो अब।
हामी चाहिँ अब एकैछिन डुल्छौँ। यता हरियाली छ, राम्रो हरियाली छ। हरियालीको पनि मनोरञ्जन लिनु पर्यो।
उता उहाँ डुङ्गा देखाउनु, डुङ्गा के भनेको जुम गर्नु न हल्का डुङ्गा।
पारी डुङ्गा चलिरहनु ल हेर्नुहोस्। ओ ल हेर्नु, लाइट जिमी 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 गर्छ। यिनी पुरै डुङ्गा हो नि, कति छन्। तिनमा जाने भने पैसा लाग्छ, त्यही भएर हामी चाहिँ अब घुम्नतिर लाग्यौँ।
त्यो त सामान ओसार्नेवाला होइन र?
सामान ओसार्नेवाला पनि होला नि। ए यो हरियाली मौसम शीतल, त्यो बर्दुबईमा क्याङ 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 भन्दा यो लाइफ आनन्द छ नि, मस्त रमाइलो एकान्त एकान्त।
चरा कराएको नि आवाज आए होइन दाइ?
यो ठिक छ नि, बरु यता रमाइलो छ, निमका बुटामुनि बस्यो होइन।
भित्र हो,
यताबाट जाऊँ र उताबाट आउँला, यताबाट जाऊँ र उताबाट आउँला कि।
यता जानु
टक्क निमका बुटामुनि खजुरका रुख लगाएपछि साथी हो, खजुरका रुख यिनी खाडीका मेन चिज भनेको यही हो। यसलाई धेरै अरबीहरूले यति मान्यता दिन्छ, यति मान्यता दिन्छ, किनभने यो यिनीहरूको भोकको साथी हो क्या। यो भोक, यिनीहरूलाई भोक लागेको बेलामा, यिनीहरूलाई अन्न पानी नभएको बेलामा यसले साथ दिएको हो। त्यही भएर यसलाई यिनीहरूले एकदम मान्छन्, राष्ट्रिय फल जस्तै, दुबईको राष्ट्रिय फल जस्तै खजुरलाई त्यति मान्यता दिन्छन्। कहीँ पनि मैले यति चिज देखेको, हामीले कन्स्ट्रक्सन लाइनमा काम गर्दाखेरि कहीँ पनि यति देखियो कि अब कम्पिटिसन गराउने, अब पुराना कचरा चिजबाट कसले के बनाउँछ त भन्दाखेरि एकजना नेपाली थियो कि बङ्गाली थियो को थियो, त्यसले चाहिँ खजुरको पेड बनायो क्या राजु हेर, यस्तो खजुरको पेड बनाइदियो होइन, पुरै काटेर त्यसले कति दिन लगाएर होइन, काटेर पुरा मजाले लगायो।
हो र?
लास्टमा फर्स्ट प्राइज पाउने बेला त त्यसैले पायो। ल हेर्नुहोस् यता, यतातिर यस्तो मजाको ठाउँ छ।
राम्रो ठाउँ रहेछ नि त हेर्नु।
ल यो हो नि त यार, पर्यटक भित्राउने।
यहाँ प्रगति गरे दुबईले। खोइ माछा फोहोर देखाउनु न, यता देखाउनु माछा सबै।
अनि ए ओ खान भाइ, ओहो माछा मार्ने तरिका ल हेर्नुहोस्, माछा मार्दै पोल्दै खाँदै। ओहो यता पोलेर खाने चलन पनि भइरहेको है क्या। माछा मार्ने, माछा मार्ने घोङ्गी त कहाँ पाइ यहाँ,
नेपाली नै
ए घोङ्गी त कहाँ पाइ यहाँबाट। यहाँ दिदीले बल्छी फाल्नुभयो मजाले। समुद्र यो पनि एउटा यस्तो राम्रो चिज बनाएको छ नि यहाँ, मान्छे एउटा यो घुम्ने रमाउने वातावरण हो नि त यो पनि, होइन त के।
हो नि
यस्तो चिज यस्तो ठाउँमा अब के छ र, न पैसा लाग्छ, 5 रुपियाँ टिकट काटेर भित्र आयो भयो, यस्तो मनोरञ्जन लिन पाइयो, घुम्न पाइयो फ्यामिलीसित मजाले चट्ट लगाएर। अब यसो घुम्यौँ। ल हेर्नुहोस् यो हरियाली,
यहाँ कोही डेटिङ बस्यो भन्नु न।
डेटिङ पनि बसे बुढा र बाउछोरी पनि हुन पाए फेरि लास्टमा फेरि। गाह्रो छ त, गाह्रो छ, त्यसै कहाँ देखाउन मिल्छ र। ल हेर्नु कस्तो कस्तो चिजहरू। ए पसल ल हेर्नुहोस्, के किनेर खाने, पसल पनि छन् मजाका, कोही ब्याडमिन्टन खेल्दैछन्। ओहो हो, यो समुद्रै समुद्र, समुद्रै समुद्र
यो बर्दुबईबाट आएको समुद्र हो त
होला, त्यही लाइनै हो सबै।
मरिना भएको अरे नि यो।
हामी दुई भाइ चाहिँ एकैछिन वाक त गऱ्यो, वाक गरेपछि के भन्छ स्वास्थ्य एकदम राम्रो पनि हुन्छ क्या, ठिक्क वाक गर्ने समय पनि छ कि मजाको।
ओके,
विकास भनेको चिज यस्तो हुन्छ क्या, बस्नलाई के कमी छ यहाँ, जस्तो सुकै आए पनि ल जम्मा विकास भन्ने चिज यसलाई हो के नेपाल सरकार, विकास भन्ने चिज यसलाई हो।
गेटका गराजी बनाएर हेर्नु त,
ल वरिपरि यो घाँस गाउँ गरा हेऱ्यो भने कसैले गर्दैन, कस्तो मजाको बनाएको त। ल लाइट, कचरा फाल्ने ठाउँ, फोहोरो, ल हेर्नुहोस् यो ठाउँ कस्तो मजाले बनाएको छ त। ल हेर्नुहोस्, ओहो हो हो, सनसेन लाइट कस्तो मजाको देखिएछ है, सनलाइट, सनलाइट क्या मजाको देखिएछ यार। ए यस्तो रमणीय ठाउँ, यस्तो रमणीय ठाउँ, यहाँ चिसो पानीको कुलर छ ल हेर्नु साथी हो, यस्तो मजाले। अब हामी यहाँ पानी खान्छौँ, पहिला भाइले पानी खान्छ, भाइलाई तिर्खा लाग्छ अरे, त्यसपछि म पनि पानी खान्छु।
झुला झुलिरहेछन्, ऊ खेलिरहेछन्।
ओह यस्तो हो नि त विकास, फ्यामिली आए, केटाकेटी आए, केटाकेटीलाई खेल्ने ठाउँ छ, फ्यामिली आए बस्नलाई पार्क छ। अब पोलेर केही खाउँ भनेर घरबाट ल्यायो भने पनि ठाउँ छ, बनाइदिएको छ। पानी अब हाम्रो राजुले दुबईको पँधेराको पानी खान्छ ल, पँधेरा पानी खाऊ भाइ, खाऊ खाऊ ल, पँधेरा पानी। ओहो हो हो ल, मजाले ल हेर, फिल्टर गरेर चिसो पुरा। अब म पानी खान्छु, अब म पानी खान्छु दुबईको पँधेराको चिसो पानी।
ल हो ल, एकदम दाइले तिर्खाले छटपटिराख्नु भएको थियो अघिदेखि। ला चिसो चिसो पानी,
यति चिसो पानी, यति चिसो पानी, यति मजा आयो कि पानी खानलाई।
टिकुरेको पानी खाए चाहिँ भयो त दाइ?
ओहो साह्रै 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 टिकुरेको पानी, हाम्रो धारा पँधेरा पानी, बुढाहरूले खनेका पँधेरा हेरेर, ठाउँ हेरेर खनेका पँधेराको पानी।
टिकुरेको पानीको प्यास मेट्यो आज। ओहो हो
ओहो यस्तो पो हुन्छ नि विकास भनेको यार। हाम्रो नेपालमा के भइरहेछ फेरि? नेताहरूलाई भ्रष्टाचारी गर्दा ठिक्क छ, हामी युवा भोरि अर्का देशमा आएर बालुवामा बेल्चा
बेल्चा।
बेल्चा।
सुशीला आमाले भन्नुभएको त विदेश भनेको हराउनु हो भने जस्तै होइन।
खै उहाँको पनि कहिले हो कहिले खै प्रगति हुने, कहिले देश बन्ने, कहिले हामी नेपाल गएर आफ्नो देशमा रमाउनु कहिले। भ्रष्टाचारी नेताहरूले गर्दाखेरि हामीले यहाँ खुन पसिना एक गरेर कमाएको पैसा रेमिटान्स पठायो कि त्यत्रा टङ्कीभरि भरि पैसा राखे, कोठाभरि भरि पैसा राखे, 40-50 हजारका दारूका बोतल किनेर राखे, के भयो लास्टमा? आखिरीमा जलेर नष्ट भयो।
जल्यो
कसले पायो त, कसले पायो? हाम्रो खुन पसिना त गयो नि, आगामा गयो, सबै आगामा गयो। त्यही भएर नेता जति पनि छौ भ्रष्टाचारी नगर, जति पनि खाडीमा गएका युवाहरू छन् तिनीहरूको भविष्य सोचेर एकदम राम्रो बनाऊ, देश राम्रो बनाऊ। देश राम्रो बनायो भने तिमीहरूको पनि नाम रहन्छ नि।
बिरालो पनि रहेछ यहाँ।
शेर बाघ हो यो बाघ, तिमीलाई त यही बाघ काफी छ। जति चाउ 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 गरे पनि त्यस्तै हो। साथी हो, अर्का देशको के गर्नु, आफ्नै देशको विकास गर्नुपर्छ।
ल
अर्का देश यस्तो गरेछ उस्तो गरेछ भनेर हुन्छ? हुँदैन। जे गरौँ आफ्नै देशलाई गरौँ, आफ्नै देशको बनाऊँ। अनि देशका कुरा पनि कति गर्नु, घुम्न आएको मान्छे, मनोरञ्जन गर्न आएको, छुट्टीमा हप्ताभरि काम गरेर थकाइ मेट्न आएको, घुम्न फ्यामिलीसँग भनेर आएको, यहाँको विकास देख्दाखेरि थोरै थोरै कुरा गर्ने मन लाग्छ नि यस्तो चिजलाई। यहाँ कतिले यो यत्रो पार्क बनाइदिएको छ, कतिले रोजगारी पाएछन् त? कति छन् ठाउँ ठाउँमा सेक्युरिटी छन्, बुट्टा काट्ने छन्, दुबो काट्ने मान्छे छन्। मान्छेलाई भयो नि रोजगारी दिने भनेको यही तरिकाले त हो नि। ल कस्तो राम्रो ठाउँ बनाएको छ त। के को रुख रहेछ यार, मस्त फलेको रहेछ यार यो त। हेर ताडी हो कि क्या हो?
के हो, ओखर होइन र?
ताडी जस्तै छ त।
ओखर हो दाइ।
होइन, कहाँको ओखर हुने हो, ताडी जस्तै छ ल। कति अग्ला हुन् क्या रुख पनि यार। ल हेर्नुहोस्, फोहोर त हुन्छ नि, सफाइ गर्छन् भनेर राखेको छ नि। ल हेर्नुहोस्, ओहो ओहो ल, यो हो नि त यार, चट्ट लगाएर। पर बार्बिक्यू पनि चलिरहेछ मजाले, पोलन पालन पोलपाल कार्यक्रम। कस्तो डिजाइन बनाएको क्या, त्यतिबाट छिरौँ न, बिच बिचमा ए बालुवैतिर छिरौँ क्या, कस्तो राम्रो बनाएको रहेछ कि, टक्क बुट्टाहरू दामी तरिकाले।
हुन्छ। अच्छा, उहाँको याद आयो दाइ, इन्डिया होचखास गार्डन।
कहाँको? अँ, उतातिर पनि छ नि त, होसखासतिर यतातिर,
राम्रो गार्डन छ नि होचखास, पुरा गार्डन घुमेको म त इन्डिया।
यतातिर, यतातिर पिकनिक भइरह चल्लक्क पार्टी कार्यक्रम, पिकनिक खाने ठाउँ। छुट्टीमा यसरी हो नि त मनोरञ्जन गर्ने, रमाउने। छुट्टी हप्ताभरि काम गरेको थकान मेट्ने भनेको यही त हो नि एउटा, हो कि होइन त? ल भन त, यस्तै चिजहरू देखेर खुसी हुने।
हो नि,
ओहो हो हो, ढुकुर जोडी भन्थ्यो हो, परेवा जोडी ढुकुर जोडी भन्थ्यो हो, बसेका छन्, ऊ वहाँ बसेका छन्।
ढुकुरको जोडी बसिरहेको उहाँ,
ऊ
तर चरा कराएको दामी सुन्छ कि।
ल हेर नि, यिनी के हो नि त भन्दा बुटा। हेर्नुहोस्, क्या दामी देखिन्छ त। ओहो हो हो, यो हो नि त यार विकास भनेको। ठगी पार्टीहरू बस्या खान्, कोही सुत्या खान्। ओहो, सुत्नु सुत्या खान् ठगी पार्टीहरू। सुत्नु सुत्या खान्। हुन्छ, सुत्या खान। घुम्न आएका मान्छे सुत्या खान् मजाले। यो चाहिँ पिकनिक कार्यक्रम। ल।
खाना खाएर अब मेट्रोमा है जाने।
ए, एकैतिर के आउने?
खैनी नखाने मान्छेले खैनीमा राखेको काँक्रा पनि खाइस्, कागती पनि करम करम खाइस्।
बनाएर होइन के?
मेट्रोमा ल्याउनु के गरौँ ल, हामीले पिनी सिनी चाहिँ स्प्राइट,
अलिकति भात।
भात किन ल्याउँछु, घरबाट त ल्याउनु।
चिकन टिक्का।
कति मिठो हुन्छ चिकन टिक्का मसला मस्त राख्नु ल, बरु मसला ल्याइदिन्छु मैले।
ल साथी हो, आजलाई यो भ्लग यहीँ टुङ्गाउँछु म चाहिँ। अब लागि हामी चाहिँ अब क्रिक पार्क डल्फिन सो हेर्न आएका मान्छे। डल्फिन सो मजाले हेरियो, झुट झाँसमा भयो नि।
त्यो त सुर्ती खाएको आम के हो?
ऊ
खोइ त मिसिन पानीको।
हेरियो मजा। डल्फिन सो हेर्न आएर दिनभरि पारा कहाँ सुतेर हिँड्ने यस्तो हामी।
राम्रो हेऱ्यो नि उषा।
कति मजाले हेरियो। अब फेरि आउँछौँ हामी अर्को हप्ता यही ठाउँमा पिकनिक गर्न। त्यतिखेर चाहिँ रमाइलो गर्छौँ हामी चाहिँ। सबैजनालाई अहिले यो भिडियोलाई यही टुङ्गाउँदै, ओ सबैले बाई बाई भनाऊ।
Bye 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 bye. म त पानी लिन गएँ।
ओ सबैले बाई बाई भनाऊ।
म त पानी लिएर आउँछु।
ल, सबैलाई बाई बाई भन्दै आजलाई यो भ्लग यहीँ टुङ्ग्याउँदै फेरि आउँछु म अर्को हप्ता नेक्स्ट भिडियो लिएर। त्यो चाहिँ अलिकति मनोरञ्जन हुनेछ, हाम्रो पनि पार्टी कार्यक्रम हुनेछ। सबैले भिडियो र लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनु होला, माया गरिदिनु होला सबैजनाले भन्दै हस् त, जय नेपाल, जय गोर्खा।